एउटा साधारण जीवनको एउटा असाधारण कथा, त्यस्तै किसिमको घटनाक्रमको कारणले हुन पुगेको असाधारण कथा आज यहाँ प्रस्तुत हुँदैछ। एउटा मनबाट बनाएको चलचित्र हो, इमान्दार प्रयास गरेका छौँ हामीले। सबैजनाले मलाई अघि नर्भस भएको देखेर होला सम्झाउँदै हुनुहुन्थ्यो, ठिकै छ त, यो पहिलो फिल्म पनि होइन, अन्तिम फिल्म पनि होइन, कमी कमजोरी भनेको अलिअलि होलान्, तर त्यसबाट सिक्दै जानुपर्छ। तर भन्नुपर्ने एउटा कथा लिएर आएको छु, त्यसको लागि धन्यवाद भन्नुभएको छ। त्यसलाई मैले एकदम आत्मसात गरेको छु र त्यसलाई ऊर्जाको रूपमा लिएकी छु मैले।
मैले अस्ति पनि भनेको थिएँ, म पनि एक किसिमको बोक्सी नै हुँ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हामी ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, केकी अधिकारी नेपाली चलचित्र उद्योगमा राम्रो अभिनय गर्ने नायिकाको रूपमा परिचित छिन्। उनले अभिनय सँगसँगै चलचित्र यात्रामा यति बेला एउटा चलचित्र निर्माण गरेकी छिन्, जुन चलचित्रको नाम रहेको छ बोक्सीको घर। बोक्सीको घरको नाममा यहाँहरूले सम्भवतः एउटा नाटक पनि हेरेको हुनुपर्छ। 8 वर्ष अगाडि एउटा नाटक मञ्चन भएको थियो बोक्सीको घर। त्यही बोक्सीको घरलाई यतिखेर चलचित्रको रूपमा केकी अधिकारी आफैले निर्माण गरेकी छिन्। यो चलचित्र यही वैशाख 14 गते शुक्रबारबाट देशका विभिन्न सिनेमा हलमा रिलिज हुँदैछ। रिलिजभन्दा अगाडि केकी अधिकारीले आफ्नो चलचित्र बोक्सीको घरलाई बुधबार बेलुका काठमाडौँको क्युएफएक्स सिनेमा हलमा प्रिमियर गरेकी छिन्। प्रिमियर समारोहमा उनका थुप्रै समकालीन नायिकाहरू यो सिनेमा हेर्न पुगे। चलचित्र बोक्सीको घरलाई सुलक्षण भारतीले लेखेका हुन्, उनीहरूले निर्देशन पनि गरेका हुन्। यो चलचित्रमा सुलक्षण भारती आफै नायकको रूपमा पनि छन् र उनी सिनेमाका सम्पादक पनि हुन्। चलचित्रलाई कतिपयले फरक सिनेमा भने कतिपयले नाटकीय शैलीमा निर्माण गरेको प्रतिक्रिया दिए। यो चलचित्र हेर्न केकी अधिकारीकै समकालीन नायिकाहरू निशा अधिकारी, स्वस्तिमा खड्का, बेनिसा हमाल, रिमा विश्वकर्मा लगायत थुप्रै नायिकाहरू पुगेका थिए। ती नायिकाहरूले चलचित्र बोक्सीको घर हेरेपछि कस्तो प्रतिक्रिया दिए त? उनीहरूलाई यो सिनेमा कस्तो लाग्यो? बाँकी अन्य सिनेकर्मीहरू जस्तै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी, निर्देशक कलाकार शोभित बस्नेत, अभिनेता सलोन बस्नेतदेखि धेरैले यो चलचित्र हेरेर आफ्नो प्रतिक्रिया दिए। चलचित्र बोक्सीको घर कस्तो बनेको छ, यी सिनेकर्मीहरूले बोक्सीको घर हेरेपछि कस्तो प्रतिक्रिया दिए, विशेष गरेर केकी अधिकारीका समकालीन साथीहरूले चाहिँ यो चलचित्र हेरेपछि के भने त? आउनुहोस् उहाँहरूको भनाइतर्फ लागौँ।
मलाई एक्चुली बोक्सी भन्ने कुरा सुन्दाखेरि कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तै लाग्दैन मलाई कहिले पनि। मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको भने चाहिँ सायद त्यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफिल्महरूबाट, त्यो नै हो। सो मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
ओके, फुल मुभी हेरिरहँदाखेरि आर्टिस्टहरू एकदमै अमेजिङ सबैजना होइन, बाल कलाकारदेखि ठुलोसम्म, हजुरलाई के कस्तो लाग्यो?
सबैजनाको काम राम्रो छ, स्पेसली केकी दिदीकै फिल्म भएको भएर चाहिँ अब केकी दिदी त म जहिले पनि एकदम ठुलो फ्यान हौँ, हामी कुरा पनि गरेर हुन्छ। मलाई केकी दिदी एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this generation without any doubt. र यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो यस्तो र काम गर्नुभएको छ। त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ, यस्तो राम्रो काम गर्नुभएको छ उहाँले। सो या एक्टर्सहरूको त एकदमै कमेन्डेबल जब छ।
ओके, प्रकाश सम्पत सरको क्रिएसनमा बनेको बुझिनँ मैले गीतलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन। सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ। एड गरिहालेँ मैले। केटीहरूलाई बोक्सी भन्छ, त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन। केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ, या केटीहरूलाई यस्तो नराम्रो गर्छ भएर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन, त्यो चाहिँ हामी त्यो नेरेटिभ चाहिँ बसाउनुपर्छ जस्तो लाग्छ।
मनोरञ्जनका लागि हेर्छु, अर्को चाहिँ केही सिक्नका लागि हेरिरहेको हुन्छु। अब मी बिङ आफै पनि अब फिल्म फ्रेटर्निटीमै आबद्ध भएको भएर कति चलचित्र चाहिँ म फिल्म मेकिङको एङ्गलबाट हेरिरहेको हुन्छु, तर कति चलचित्रहरू चाहिँ त्यो मेकिङ हेर्दा हेर्दै पनि तपाईँलाई हलबाट बाहिर निस्किसकेपछि पनि त्यो फिल्मको प्रभाव लामो समयसम्म परिरहन्छ कि। मेरो लागि चाहिँ बोक्सीको घर एउटा त्यस्तै चलचित्र बनेको छ जसले चाहिँ मलाई धेरै कुरामा सोच्न बाध्य बनाएको छ। बाल्यकालदेखि हुर्किँदै गर्दाखेरि, हुन त म 2 वर्षको हुँदाखेरि काठमाडौँ प्रवेश गरेको होइन, त्यो हिसाबले मैले ठ्याक्कै त्यो बोक्सी प्रथाको साक्षी चाहिँ हुनु परेको छैन। तर आफू हुर्किँदै गर्दादेखि चाहिँ बोक्सीको आरोप लागेर कसलाई यस्तो गरियो भनेर हरेक पटक हरेक दिनको न्युजमा त्यो न्युजहरू सुनेर एकदम अभ्यस्त छु म ती खाले समाचारहरूसँग होइन। अनि आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आभास भयो भने, ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसके, मेरो जीवनशैली परिवर्तन भइसक्यो, तर हामी त हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ जस्तो चाहिँ आभास दिलायो मलाई। अनि I'm so proud of you, I'm so proud of you, not just because तिमीले राम्रो काम गरेको छ, बट because तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभारा वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ thank you so much. अब मैले सुन्ने गरेर कसैले आजसम्म मलाई बोक्सी नै त भनेको छैन होइन, तर सम्भवतः समाजले दिएको बोक्सी शब्दको परिचय र मेरो बुझाइको बोक्सी शब्द फरक छ होला कि सायद। किनभने मेरो बुझाइको बोक्सी शब्द भनेको जब मैले अस्ति पनि भनेको थिएँ, जब कुनै महिलाले समाजले अपनाउन सक्ने भन्दा बढी क्षमता प्रदर्शन गर्छ अथवा बढी प्रगति गर्छ, तब उसलाई केही न केही हुन्छ नि, केही न केही आरोप लगाउने, केही न केही दोष देखाउने, टुनामुना गर्यो, एक्स्ट्रा अर्डिनरी केही भयो भन्ने हिसाबले चाहिँ उसलाई बोक्सी भनेको जस्तो मेरो बुझाइ हो। अब समाजले चाहिँ त्यो चिजलाई उसलाई कसरी हुन्छ पीडित बनाऊ, उसलाई कसरी हुन्छ यो गुण यो क्षमता तिमीमा हुनै सक्दैन भन्ने हिसाबले उसलाई समाजको हिस्सा नै होइन जसरी ट्रिट गरेपछि चाहिँ ऊ एक्लिएपछि ऊ कमजोर हुन्छ भन्ने हिसाबले चाहिँ बोक्सीको प्र्याक्टिसमा आएको जस्तो लाग्छ। अब सिन्स इन जेनरल मैले हेर्दाखेरि चाहिँ I have always been a fighter in my life होइन, म सधैँ नै प्रतिस्पर्धाकै मैदानमा उत्रिएर चाहिँ कहिले व्यक्तिसँग, कहिले विचारसँग त कहिले समाजसँग त्यो फाइट गरेर अगाडि बढिरहेको छु। त्यो हिसाबले मैले अस्ति पनि भनेको थिएँ, म पनि एक किसिमको बोक्सी नै हुँ।
म चाहिँ अनेस्टली होइन, म सितिमिति फिल्म हेर्दा खासै रुन्न। मैले चाहिँ चरित्र, फिक्सन र रियालिटीलाई छुट्याउन सकिरहेको हुन्छु होइन। अनि नेपाली फिल्म, फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई। म दुई तिनचोटि भक्कानेरै रोएको कि यो फिल्म हेर्दाखेरि। अनि यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो स्टोरी छ, यो बन्नु नै पर्ने थियो। हाम्रो केकी अधिकारीजीले जसरी सोच्नुभयो यो प्लेलाई मुभीमा ल्याउनुपर्छ भनेर, एकदम सही सोच्नु भएको हो। एकदमै राम्रो चलचित्र बनेको छ, एकदमै खुसी लाग्यो मलाई चाहिँ। हाम्रो आमा र छोरीको क्यारेक्टरको जति पनि सिनहरू थियो नि, त्यस्तो माहौलमा कुनै पनि सन्तानलाई यो संसारमा ल्याउनु पर्ने बाध्यता थियो कुनै बेलामा भन्ने कुरा चाहिँ, त्यो झन् आफू आमा भएपछि त्यस्तो कुरा एकदम गाह्रो हुँदो रहेछ कि पचाउनलाई। अनि त्यही हो, स्पेसली पर्फर्मेन्सले नै रुवाएको हो मलाई, किनकि हामीले यो सब्जेक्ट छ समाजमा भनेर कति पढ्दाखेरि पनि सुन्दाखेरि पनि त्यो हुन्छ नि, एक किसिमको हामीले धेरै पीडा सुन्दा सुन्दा हेर्दा हेर्दा ओभर the head जान्छ होइन। तर यसरी चलचित्रमा त्यत्रो ठुलो पर्दामा ती कुराहरू हेर्दाखेरि चाहिँ साँच्चीकै नै हल्लाइदिँदो रहेछ कि, झकझकाउँदो रहेछ। त्यही भएर अब यस्तो फिल्म बनाउन चाहिँ ठुलो आर्ट चाहिन्छ। र एउटा कुरा चाहिँ के हो भने, यदि तपाईँहरूले यो चलचित्र मिस गर्नुभयो हेर्न आउन भने चाहिँ नेपाली चलचित्रको साँच्चीकै नै एउटा ऐतिहासिक फिल्मलाई यहाँहरूले चाहिँ छुटाउनुहुन्छ। बोक्सीको घर यदि मिस गर्नुभयो भने चाहिँ, जस्तो मलाई चाहिँ अनुभव भयो, म आज हतार हतार हुन्छ नि, राम्ररी रेडी नै नभइकन होइन यो फिल्म चाहिँ हेर्नै पर्छ भनेर आएको हो। अनि it was worth it definitely. Please watch this movie. एकचोटि चाहिँ हेर्नै पर्ने सिनेमा भएको छ। अरू बेलामा जहिले पनि लाग्ने कुरा हो त्यो है, अनेस्टली स्पिकिङ। अनि त्यसैले पनि हामीले प्रिमियर पछि मुभीको कुरा गर्दाखेरि चाहिँ पिन पोइन्ट गरेर राम्रा कुराहरू भन्छौँ कि, सिनेमाटोग्राफी मन पर्यो, यो मन पर्यो, त्यो मन पर्यो भन्छौँ, राम्रा कुरा गर्छौँ होइन। तर यो मुभीमा यति डुबिन्छ नि तपाईँले, त्यो मैले त्यो हेर्ने ध्यानै भएन कि मलाई, यो राम्रो भयो कि भएन, यो कहाँ गल्ती भयो भन्ने नि, त्यो कुनै पनि ठाउँमा फिल भएन मलाई होइन। त्यो चाहिँ कस्तो भने यस्तो स्टोरीमा डुबिन्छ, यस्तो स्टोरीले तान्छ नि तपाईँ, त्यो मलाई त एकछिन टाइम रिकभरी टाइम लागेको थियो क्या त्यहाँबाट निस्किनको लागि।
सो त्यसरी चाहिँ स्टोरीमा डुबाउँछ। मलाई त्रुटिहरू खासै लागेन। म त अझ के भन्छु भने केकी अधिकारी फिल्म्स भनेर जसरी उसले चाहिँ यो प्रोजेक्टलाई आँटेको छ नि होइन, उसले यस्तै यस्तै खालके अझै धेरै प्रोजेक्टहरूमा काम गरोस्, उसलाई त्यो के अरे अडियन्सको साथ पनि मिलोस् होइन, अनि सबै फिल्म फ्रेटर्निटीकै साथ मिलोस्, कसरी हुन्छ अघि बढोस् भन्ने चाहिँ त्यो चाहिँ इच्छा एकदमै भित्रबाट जागेको चाहिँ हो।
फर्स्ट अफ अल त thank you so much केकी र सुलक्षणजीलाई, जुन एउटा कथा भन्नुपर्ने थियो यति पावरफुल वेमा देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much. एकदमै मन पर्यो, कति ठाउँहरूमा त्यो झकझगायो पनि सिनेमाले, र कति ठाउँहरूमा चाहिँ हाम्रो समाजमा भएको कुरीति, कुप्रथा, अन्धविश्वास हामी समाजको हिस्सा भएको कारणले गर्दाखेरि पनि कति चिजहरू चाहिँ विश्वास गर्नलाई बाध्य छौँ भन्ने कुराहरू पनि देखाएको छ। So overall it's an amazing movie भने ओके, कुप्रथा अन्धविश्वास नै, किनभने अहिले पनि कैयौँ महिलाहरूले यो कुप्रथाको नाममा एभ्री डे जस्तो ज्यान गुमाइराख्नु भएको छ। सो त्यही नै हो। सो बच्चा दिमागमा चाहिँ अलिकति मच्योर नभइसकेको कारणले गर्दाखेरि चाहिँ बोक्सीलाई चाहिँ बिरालोसँग कनेक्ट गराइन्थ्यो र कालो बिरालो देख्यो भने चाहिँ बोक्सीले पठाएको या बोक्सीको संज्ञा दिने कारणले गर्दाखेरि चाहिँ ती चिजहरूले चाहिँ ट्रिगर गर्थ्यो सानो बेलामा।
ओके, त्यो बाटो काट्ने कुराहरू छ नि बिरालोले, त्यो कुरामा अहिले पनि बिलिभ गर्नुहुन्छ कि हुन्न?
हजुर, एउटा टाइमसम्म चाहिँ बिलिभ गर्थेँ। म आफै गाउँमा हुर्केको मान्छे हो होइन, चितवनमा। त्यो मैले भने नि, यो कुप्रथा, रीतिरिवाज, अन्धविश्वास भनेको हामी समाजमा हिस्सा भएको कारणले गर्दाखेरि अझै पनि चिर्नलाई टाइम लागिरहेको छ र यी अन्धविश्वास हामी समाजको पार्ट भएको कारणले गर्दाखेरि विश्वास गर्नलाई नचाहँदा नचाहँदै पनि बाध्य छौँ जस्तो लाग्छ कि। र धेरै अहिले चाहिँ अलि लामो समय भयो, मैले चाहिँ बाटो काट्दाखेरि चाहिँ ऊ आफ्नै बाटो काटिरहेछ, म आफ्नो ठाउँमा जाँदैछु भनेर लिन्छु। Thank you. No, म as an audience, as a friend भएर हेरिरहेको थिएँ र केकीको मैले प्रायः सबै चलचित्रहरू हेरेको छु। यसमा चाहिँ अझै मैले सिक्ने मौका पाएँ जस्तो लाग्छ। कति ठाउँहरू छ जहाँ चाहिँ कलाकार यस्तो कुनै कुनै सिनहरू छ जहाँ गर्ने कि नगर्ने भनेर हिचकिचाउँछ कि ती सिनहरू पनि सहज रूपमा गरेको छ होइन। केकी लगायत अरू कलाकारहरू जुन चाइल्ड आर्टिस्ट हुनुहुन्छ अमेजिङ, र आमाको क्यारेक्टर गर्नुभएको छ सेविताजी, ह्याट्स अफ टु हर, यति राम्रो गर्नुभएको छ। र अर्को चाहिँ सो सबैजनाबाट नै as an audience, as a कलाकार चाहिँ सिक्ने नै मौका पाएँ मैले। It's okay.
कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ। हामी ऐनाको काम गरिरहेछौँ। त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई। र एकदमै वे अफ प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि प्रशान्त सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट, आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु हो होइन। उहाँहरू विषयान्तर हुनु भएको छैन, किन बोक्सीलाई नै जुन किसिमले प्रेजेन्ट गर्नु भएको छ। र एउटा अर्को पनि एउटा कुरा छ कि समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या। किन बोक्सी भनिन्छ र किन के कारणले यस्तो बनाइन्छ समाजको कुरीतिहरू र त्यो बेलाको बिहाको कुरादेखि लिएर अहिलेसम्म जोड्ने सबै कुरा त खोल्नु हुँदैन, मार्छन् है। तर पनि फिल्मको प्रेजेन्टेसन राम्रो छ। केकी त उत्कृष्टै छँदैछ। उसले आफूलाई एकदमै डिफ्रेन्ट तरिकाले उसले प्रेजेन्ट गरेको छ। त्यसको डाइरेक्टरको हात जान्छ यसमा। इन्टायर टिमले नै राम्रो काम गर्नु भएको छ। यो चुनौती खालको च्यालेन्जिङ विषयवस्तु हो नि त, त्यही पनि छुनु भएको छ उहाँहरूले भनेपछि उहाँहरू हाम्रो नजरमा चाहिँ एकदमै राम्रो हो।
बोक्सीको घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदा नि पत्याउन, तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो होइन। बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको, त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई चाहिँ। यस्तो घटना देखाएन, गाउँघरमा सुनिएको थियो, एउटा बोक्सीको आरोपमा मान्छेलाई केसम्म गरिन्छ, कुन स्थितिमा सम्म गरिन्छ भन्ने चाहिँ सुनिएको थियो होइन। त्यो चिज चाहिँ यो फिल्म बोक्सी घरबाट चाहिँ प्रत्यक्ष देख्न पाइएको।
अब मैले त अब कस्तो भने मेरो लागि त एउटा कथाको स्वरूप हो यो होइन, एउटा कथा नै हो, मैले देखेको त छैन नै यो चिज। तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र जुन जे कुरा चाहिँ केकीले यो सिनेमाबाट प्रेजेन्ट गर्न खोजेको छ त्यो विषय चाहिँ मलाई एकदमै एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उसले उठाउन खोजेको छ यो सिनेमाबाट, त्यो चाहिँ एकदमै जो ह्याट्स अफ टु केकी भन्न चाहन्छु।
मलाई चाहिँ यसमा एज अ होल नै एकदमै हाम्रो डिरेक्टरले जुन एउटा भिजन देखाउन खोज्नु भएको छ, उहाँ चाहिँ कति मलाई चाहिँ धेरै सफल पनि हुनुभएको छ जस्तो पनि लाग्यो। यसमा अब एडिटिङ वाइज पनि मलाई एकदमै यसको कटिङ्सहरू पनि एकदमै मन पऱ्यो होइन, ड्र्यागिङ छैन कि केही पनि चिजहरू। अनि एउटा सिनेमा हेरुन्जेल एउटा होल्ड गरेर राख्ने पनि छ, ब्याकग्राउन्ड स्कोर त्यस्तै राम्रो छ। सँगसँगै अब पर्फर्मेन्सको त कुरै नगरौँ, अब सबैजनाले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ। अनि जस एज अ होल मुभी चाहिँ सबैजना अडियन्सहरूले चाहिँ एकचोटि हेर्न एकदमै पर्छ नै जस्तो खालको सिनेमा पनि बनेको छ।
होइन, अभिनयको हिसाबमा त सबजनाले राम्रै भन्नु, त्यो बच्ची एउटा केटीले पनि राम्रो गरेको छ, हाम्रो डाइरेक्टर आफैले पनि राम्रो गर्नुभएको छ। र केकीजीको त कुरै नगरौँ, हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले, गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो भन्दा यस्तो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लेको छ है केकी अधिकारी भन्नेको लाग्यो। यसले गर्दा खुसी लागिरहेछ। केकीलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। फिल्म एकदम राम्रो छ र हरेक दर्शकलाई मनपर्छ र महिला दर्शकहरूले त एकचोटि हेर्नै पर्छ पनि भन्न चाहन्छु म बोक्सी घर चाहिँ।
सब यो फिल्मको डिरेक्टरलाई म शुभकामना दिन चाहन्छु, सबै टिमलाई र केकी खास गरिकन उसको पर्फर्मेन्स एकदम माइन्ड ब्लोइङ छ। च्यालेन्जिङ सब्जेक्टमा काम गर्न खोजेको छ, त्यसलाई आजको दिनमा यो सब्जेक्टमा फिल्म बनाउनु नै ठुलो हिम्मतको कुरा छ। मलाई लाग्छ सबैलाई मन पर्यो, मलाई पनि एकदम मन पर्यो। All the best and good luck, सबै टिमलाई good luck and all the best भन्न चाहन्छु। Thank you.
एकदम रमाइलो लागिरहेको छ। बुझिनँ मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएछ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले नै त्यो आइडियामा नै काम गरेका थियौँ। सो त्यो आइडियाले काम गर्यो, त्यसकारण म खुसी नै छु। त्यस्तो समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ, पुरुषलाई लगाइँदैन होइन। म त्यही मध्येको एउटा यो हुन सक्ला सायद, मान्छेहरूलाई जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट, त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद। त्यो उनीहरू आफू चाहिँ यस्तो कमजोर, आफू चाहिँ यस्तो खराब हुनै सक्दैन, महिला मात्रै हुनसक्छ भन्ने खालको विचारबाट प्रेरित भएर यस्तो आएको हुनसक्छ।
होइन, एउटा कुरा चाहिँ के हो भने अब यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्ट नै एकदमै स्ट्रङ कन्टेन्ट छ होइन। अब यो कन्टेन्टलाई पब्लिकमा पुर्याउनको लागि अब यस्तो कन्टेन्टहरूमा के हुन्छ भने अडियन्सहरू बिगिनिङमा आउँदैनन् क्या, जब वर्ड एन्ड माउथ हुन्छ अनि आउँछ। तर यसको एउटा प्लस पोइन्ट के छ भने प्रकाश भाइको त्यो जुन गीत छ नि, त्यो गीतले अहिले एउटा यस्तो हाइप बनाइदिइसकेको छ, त्यस कारणले बिगिनिङमै अडियन्स यहाँ यसमा आउन थाल्छ होइन। त्यो भएपछि चाहिँ यसको म्यासेज चाहिँ राम्रोसँगले समाजमा फ्लो हुनसक्छ। त्यो फ्लो भयो भने डेफिनेटली अब जस्तै मेरो जेनेरेसनले त म बोक्सी सोक्सी मान्दै मान्दिनँ होइन, तर अब हाम्रोभन्दा पहिलाको जेनेरेसनहरूले यो कुरोलाई मान्थ्यो पनि, अहिले पनि गाउँघरतिर यो कुराहरू अहिले पनि छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा पावरफुल चाहिँ फिल्म हुनसक्छ। यस्तो किसिमको कुरीतिलाई चाहिँ हटाउनको निम्ति यो फिल्मले एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्छ। प्लस त्यसको निम्ति अडियन्स आउनु जरुरी छ क्या, दर्शकले त्यो कुरो हेर्नु जरुरी छ र बुझ्नु जरुरी छ। त्यो कुरो चाहिँ यो फिल्ममा यसको सिनेमेटिक ल्याङ्ग्वेज पनि राम्रो छ क्या, किनभने नभए आर्ट यस्तो रियलिस्टिक बेसमा बनेको फिल्महरूमा चाहिँ कमर्सियल भ्यालुहरू हुँदैन क्या। यसमा कमर्सियल भ्यालु हुनु जरुरी छ। कमर्सियल भ्यालु हुनु यसकारण पनि जरुरी छ कि खालि त्यो व्यावसायिक रूपले मात्रै होइन कि अडियन्स पनि त आउनु पऱ्यो नि त। जब हामीले दिएको म्यासेज पब्लिकमा पुग्नको निम्ति अडियन्स म्याक्सिमम् आउनु पऱ्यो नि त। त्यो अडियन्स म्याक्सिमम् आउने चाहिँ एउटा बलियो आधार यसको कन्टेन्ट र गीत हो। त्यसले गर्दाखेरि मलाई चाहिँ पुरा विश्वास छ शुक्रबारदेखि नै यो फिल्ममा अडियन्सको भिड हुन्छ।
ओके, जस्तै कि प्रकाश सरलाई पुरुष भएको कारण यो क्वेसन गरेँ पुरुषलाई नै मैले होइन, बोक्सी बोक्सी भनिन्छ, बोक्सो किन भनिँदैन होला?
धन्यवाद हाम्रो सम्पूर्ण बोक्सीको घरको टिमका सदस्यहरू, जसले हाम्रो सपनालाई, पहिला त उहाँको सपना जसमा म गाँसिएँ, त्यस पछाडि उहाँहरू सबैजनाले यसलाई आफ्नो सपनाको रूपमा लिइदिनु भयो। शिवराम दाई, सम्पूर्ण टिम, कास्ट, क्रु धन्यवाद दिन चाहन्छु। त्यस्तै धन्यवाद हाम्रो सपोर्टर्सहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि पनि आज यो चलचित्र यहाँसम्म आइपुगेको हो। र धन्यवाद दिन चाहन्छु मेरो परिवारलाई, मेरो बाबा हुनुहुन्छ त्यहाँ, सधैँ सपोर्ट गरिदिनु भएको छ। र यो कथाको बारेमा अलिकति मात्र भन्न चाहेँ, हुन त आज चलचित्रले नै बोल्ने हो। एउटा साधारण जीवनको एउटा असाधारण कथा, त्यस्तै किसिमको घटनाक्रमको कारणले हुन पुगेको असाधारण कथा आज यहाँ प्रस्तुत हुँदैछ। एउटा मनबाट बनाएको चलचित्र हो, इमान्दार प्रयास गरेका छौँ हामीले। सबैजनाले मलाई अघि नर्भस भएको देखेर होला सम्झाउँदै हुनुहुन्थ्यो, ठिकै छ त, यो पहिलो फिल्म पनि होइन, अन्तिम फिल्म पनि होइन, कमी कमजोरी भनेको अलिअलि होलान्, तर त्यसबाट सिक्दै जानुपर्छ। तर भन्नुपर्ने एउटा कथा लिएर आएको छु, त्यसको लागि धन्यवाद भन्नुभएको छ। त्यसलाई मैले एकदम आत्मसात गरेको छु र त्यसलाई ऊर्जाको रूपमा लिएकी छु मैले। र एकचोटि फेरि धन्यवाद दिन चाहन्छु भुवन चन्द दिदीलाई, जो प्रथम नायिका हुनुहुन्छ नेपाली चलचित्र आमाबाट उहाँले सुरुवात गर्नुभएको थियो। उहाँको आँट, शक्ति, थाहा छैन के जादु गर्नुभयो, के तन्त्रमन्त्र थियो होला उहाँमा। आज हामीमा यो आँट आएको छ, कलाकारको रूपमा र निर्माताको रूपमा यहाँ छौँ। धन्यवाद प्रकाशजी, तपाईँलाई स्पेसल मेन्सन दिनै पर्ने हुन्छ। तपाईँको सृजनाले आज धेरैभन्दा धेरै दर्शक नेपालभित्र र बाहिर रहनुभएका दर्शक माझ बोक्सीको घरलाई पुर्याइदिएको छ। यो एउटा चलचित्र आउँदैछ र वैशाख 14 गते आउँदैछ भन्ने जानकारी दिएको छ। हजुर अनि तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र अन्तिम नै होला जस्तो हुन्छ, भिडियोका टिम हुनुहुन्छ सुनिलजी, यहाँहरू सबैलाई धन्यवाद। र सँगसँगै मैले छुटाउने नहुने एकजना नाम यहाँ हुनुहुन्छ सुलक्षणजी, उहाँलाई धेरै धेरै धन्यवाद। यो यतिकै सम्भव थिएन र यहाँहरू सबैजनालाई सो इन्जोय गर्नुहुन अनुरोध गर्दछु। एउटा मनबाट बनाएको इमान्दार प्रयासलाई अर्को मनले कनेक्ट गर्न सकोस्। Thank you Ashok uncle, thank you Garrett, thank you Bhuwan uncle, thank you Rima, and thank you everyone. Please enjoy the show.